नयाँ वर्षले फरक पर्दैन, तपाईँको विचार कति युनिक छ त। नयाँ वर्ष त हिजो पनि आउने हो, अघिल्लो साल पनि आएको थियो, अर्को वर्ष पनि नयाँ वर्ष आउने हो। नयाँ वर्ष आयो भन्दैमा सबै कुराहरू नयाँ गर्नुपर्छ, यिनीहरू नयाँ लगाउनुपर्छ, नयाँ खानुपर्छ भन्ने छैन। नमस्ते, अविनाश सिंह ठकुरी। नयाँ वर्ष, आज नयाँ वर्ष, तपाईँले के के प्लान बनाउनु भएको छ, के के सोचिराख्नु भएको छ? हामीले नयाँ वर्षमा हरेकचोटि, मैले नयाँ वर्षमा हरेकचोटि केही न केही नयाँ भिडियो बनाइरहँदा तपाईँले चाहिँ नयाँ वर्षमा के गर्नुभयो त? गएको वर्षमा तपाईँले के के गल्तीहरू गर्नुभयो, त्यही गल्तीलाई सच्याउने काम गर्नुभयो भनेपछि सायद हामीहरूको या तपाईँ हामीहरूको जीवन अलि माथि उठ्न सक्छ। हामीले गल्ती सच्याउने हो। हामीले नयाँ वर्षमा कुनै आज नयाँ वर्ष भयो म केही नयाँ गर्छु भन्दा पनि तपाईँको सोचलाई नयाँ बनाउने कोसिस गर्नुहोस्, तपाईँको कमी कमजोरीलाई अलिकति नयाँ रूप दिने कोसिस गर्नुहोस्। विगतमा के के गल्तीहरू गर्नुभएको थियो त्यसलाई अलिकति नयाँ रूप दिएर सच्याउने कोसिस गर्नुहोस्। त्यसरी गर्नुभयो भने तपाईँ हाम्रो जीवन पनि केही हदसम्म माथि उठ्न सक्छ र हामीले हाम्रो जीवन पनि अलि भने जस्तो बनाउन सक्छौँ। नयाँ वर्ष आयो भन्दैमा सबै कुराहरू नयाँ गर्नुपर्छ, यिनीहरू नयाँ लगाउनुपर्छ, नयाँ खानुपर्छ भन्ने छैन। लगाउने र खाने भन्ने कुरा एउटा सेकेन्डरी कुरा हो। फर्स्ट थिङ भनेको तपाईँ नयाँ वर्षमा एउटा नयाँ सोच बनाउनुहोस्। त्यही पुरानो रूढिवादी सोच बनाएर हिँड्नुभयो भनेपछि, त्यही कन्जर्भेटिभ थिङ्क लिएर अगाडि बढ्नुभयो भनेपछि तपाईँ हिजो जहाँ हुनुहुन्थ्यो अहिले पनि त्यही, भोलि पनि त्यही स्थानमा हुनुहुन्छ। त्यसैले सकेसम्म तपाईँ नयाँ वर्षमा अलिकति आफूलाई सोच विचारमा अपग्रेड गर्नुहोस्, नयाँ बनाउने कोसिस गर्नुहोस्, केही साइन्टिफिक माइन्ड बनाउने कोसिस गर्ने गर्नुहोस्, क्वेसनिङ गर्ने गर्नुहोस्। किनभने जब जब तपाईँले आफूलाई क्वेसन गर्नुहुन्छ, एम I right भनेर क्वेसन गर्नुहुन्छ, म किन राइट छु भने केमा छु भने जब जब तपाईँले आफूले आफैसँग क्वेसन गर्नुहुन्छ, तपाईँको जीवन स्तर पनि हिजोभन्दा आज बढ्दै जाने हो। किनभने नयाँ वर्ष त हिजो पनि आउने हो, अघिल्लो साल पनि आएको थियो, अर्को वर्ष पनि नयाँ वर्ष आउने हो। नयाँ वर्षले फरक पर्दैन, तपाईँको विचार कति युनिक छ त, त्यसमा चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट कुरा हो। लाइफलाई अलिकति मोडिफाई गरेर माथि बढ्नको लागि र लाइफ अलिकति भने जस्तो बनाउनको लागि। धन्यवाद।